गुफाभित्र चाहिँ खासमा के छ त्यस्तो मान्छे आउनु पर्ने?
त्यो त अब किन हो आउने, तपाईँहरूले देख्नुहुन्छ अहिले, देखेपछि यही भएर आउने रहेछ भने थाहा हुन्छ।
ल आउनु, हामी गुफाभित्र छिरौँ है। ओहो हो हो, आउनु आउनु ल।
यहाँ अलिक
ओहो हो हो,
उस्तो पनि देखाइन्छ। यो एउटा यस्तो छ हेर्नुहोस्, यो अहिले हामीले यो झिल्का यति देखाएको छौँ होइन, यो राति चाहिँ पुरै यो झिल्काले यति उज्यालो गराइरहेको हुन्छ है।
हजुर हजुर। ओहो,
यो लाइट नबालेर यस्तो झिल्का।
ल लाइट नबाल त, लाइट नबाल न, ल टल्किरहेछ।
चम्किरहेछ,
अब यतातिर हेरौँ, तल सर्पको चित्र छ है।
सर्पको
हो तलतिर जाउँ त।
बस न बस।
यो किन त्यो सर्पको चित्र किन राख्नु भएको छ? यहाँ सानो बाबु छ है, यो सानो बाबु ग्वालो राख्नु भएको छ, त्यहाँबाट हेरिरहनु भएको छ। अब यहाँ गाई भैँसीका जस्ता थुन, बाख्राका जस्ता थुन देख्नुभयो भएन? अब योबाट कहिले कहिले आफ्नो बारमा तेल जस्तो पानी चुहिरहेको छ, कोही दिनमा एकचोटि मालो बजाएर मोबाइलमा खिच्ने त यस्तरी बजाइन। ल ल बजाउने, तपाईँले बजाउने।
अचम्म छ है
अचम्म मादल बज्छ यस्तो।
यो कसरी बन्यो होला? यो प्रकृतिको हो,
खै कसरी बन्यो अब?
यो भगवान्को then हो,
उस बेला अब पृथ्वी रच्ने बेला बनेको यो, जस बेला पृथ्वी बन्यो हातले बन्यो होइन, त्यसै बेला जस बेला पृथ्वी बन्यो त्यसै बेला बनेको हो।
हातले बनाए होइन?
यसमा के होला,
हजुर हजुर। यसमा के होला?
यसमा के होला? ए एकदम हेर्ने यो दरङ दर्किरहेको छ।
यो गुफा चाहिँ सुर्खेत जिल्लाको मालारानी गाविस के अरे मालारानी गुर्भाकोट नगर गाउँपालिका वडा नम्बर 2 मा लेक मालारानी भन्ने ठाउँमा छ।
दर्शकबिन नमस्ते, आज चाहिँ हामी यस्तो नयाँ ठाउँमा आएको छौँ। यो रिपोर्टिङलाई लिएर, नयाँ रिपोर्टिङ लिएर यहाँ चाहिँ एउटा गुफा रहेको छ, जसमा चाहिँ हाम्रो हेर्न सकिन्छ यतातिर मन्दिरहरू पनि छ। अनि म यो भित्र घुस्नुभन्दा अगाडि यहाँको पुजारी, हजुर को हुनुहुन्छ? यहाँको पुजारी हुनुहुन्छ, उहाँसँग अलिकति बुझ्न चाहे यो बारे। तपाईँहरूलाई थाहा भएको कति भयो यहाँ गुफा रहेछ भनेर?
अहिले 4 वर्ष भयो।
4 वर्ष भयो। 4 वर्ष अगाडि यो मन्दिर बनाउनु भएको थियो कि भएको थिएन?
किन गराउने मन्दिर?
पहिला गराउनु भएको थिएन।
थाहै नभएको कहाँ गराउने? नै पहिला त अब थाहै थिएन त किन गराउने, यो थाहै नभएको
अनि मन्दिर चाहिँ यो हजुरले आफै बनाउनु भयो?
सरकारले बजेट हाल्यो।
हजुर
यस्तो गुफामा हामीले छर्रै छोडिदिन्न, छारा नछोड्ने, एउटा हामी हुनैपर्ने।
हजुर हजुर। छाडा किन नछोड्ने?
कसरी छोड्ने छारा? ठाउँ ठाउँको मान्छे आयो भनेपछि छारा छोड्छन्।
छाडा छोड्यो भने के हुन्छ?
चिजमाल छ त भित्र, चिजमाल फोडिदिन्छन्, तोडिदिन्छन्, लग्छन्।
ए
लग्यो भने हाम्रो सत्ता गयो, शक्ति गइजान्छ त्यो।
ए हजुरको यो मान्यता छ कि यहाँ शक्ति छ?
तर मसित लेखापढी त केही छैन नि। 17,000 रुपियाँ तलब सरकारले त्यसै दिनुभएको छ र मलाई। अहिले खरे आउनु पऱ्यो, बिहानबाट यहाँ खरे आउनुपर्छ, यहाँ बिदाना हुन्छ।
हजुर हजुर। यहाँ कति टाइम बस्नुहुन्छ यहाँ?
अब टाइम त अब मान्छे जति आउँछन् उति टाइमसम्म।
नै बिहानदेखि साँझसम्म 9 बजे आउने?
बिहान बिहान हामी 9 बजी आउँछौँ।
हजुरले मतलब सरकारी तलब खानुहुन्छ यहाँको 17,000?
17,000।
ए मतलब यहाँ टिकट सिकट,
यो टिकट काटेको पैसा कहीँ जान्छ उतै?
ए यो टिकट चाहिँ के छ अहिले? टिकटको प्राइसहरू कति छ?
20 रुपियाँ,
20 रुपियाँ पर पर्सन।
एउटा मान्छेको 20 रुपियाँ।
ए अनि अहिले टिकटको व्यवस्था छैन कि के हो?
ल छ छ नि त, त्यहाँ मान्छे आएको छैन, टिकट काट्ने मान्छे आएको
ए मान्छे आएको छैन? ए अनि यो भित्र गुफाभित्र चाहिँ खासमा के छ त्यस्तो मान्छे आउनु पर्ने?
छैन। त्यो त अब किन हो आउने, तपाईँहरूले देख्नुहुन्छ अहिले, देखेपछि यही भएर आउने रहेछ भने थाहा हुन्छ।
अनि यहाँ कतिको आउँछन् त मान्छेहरू?
आउँछ
आउँछन् दिनमा कति जति आउँछन् लगभग?
दिनमा यस्तै हो, अब दिनमा एक दुईजना भन्न सकिने होइन। आज अब तपाईँहरू 4-5 जना आउनुभयो, अनि कोही अलिक पछि पनि आउला, यसै 10-12 जना 20-22 जना त आइरहेको छ।
हजुर। यहाँ यस्तो मेला सेला भएर एकदम भिडभाड हुने, मतलब एक दिन एकदमै यसलाई नै स्पेसल भनेर पूजापाठ हुने त्यस्तो कुनै दिन छ?
त्यस्तो होइन, त्यस्तो हुन्न। हाम्रो त्यो शिवरात्रिमा मेला लाग्छ, त्यही मेलाका दिन मात्रै हो, फेरि अघि पछि हुने।
त्यस्तो कुनै दिन छैन? हजुर हजुर। त्यो दिन त उहिरो हुन्छ होला,
ओहिरो उस दिन त पैसो पनि ओहिरो हुन्छ, ओहिरो हुन्छ, मान्छे पनि ओहिरो।
पैसा पनि उहिरो हुन्छ। हजुरले अहिलेसम्म कहाँ कहाँबाट आएको थाहा पाउनुभयो?
ए जहाँसुनबाट आउँछन्, कतिबाट आउँछन् हाम्रो
नयाँ नयाँ नाम सुन्नुभयो? काठमाडौँ, बुटोल, नेपाल।
काठमाडौँ, बुटोल, भैरुवा हो कि होइन? भैरुवा चाहिँ छैन हो, पर्वत,
हजुर हजुर। उहाँबाट यहाँ आए, पर्वतबाट?
भुजीकोट, जुम्ला,
हजुर, जुम्लाबाट
यता दैलेखबाट, यति ठाउँबाट मान्छे आइरहेछ, दाङबाट।
मान्छे आइरहेछन्। अब यहाँ चाहिँ तपाईँको मैले हेरिरहेको छु बाटो खासै राम्रो छैन। अब
बाटो त छैन हजुर। यसमा के छ भनेपछि सबै अहिले यतिजना आउनु भएको छ, यतिजनालाई सबैलाई राम्रो हुने त कुरा भएन।
भएन।
तर चाहिँ भित्र चाहिँ हाम्रो गुफामा चाहिँ आफै चाहिँ भगवान्ले पृथ्वी रचेका चाहिँ मूर्तिहरू छन्। त्यो मूर्तिको रास र तपाईँको रास मिल्यो भने तपाईँले के सोध्नु भएको थियो त्यस्तै पुग्ने हो। त्यो मिलेन भने सबैले हेर्नुभयो जान्नुभयो, त्यो मिलेन भने मिलेन, कहिले के जसलाई मिल्यो उसलाई हुने हो त्यस्तो।
अब यहाँ अझै पर्यटक भित्राउनलाई हजुरको सल्लाह सुझाव के छ?
अब
अझै मान्छे भित्राउनलाई हजुरले के
हामीले के गर्ने भनेपछि यो गुफालाई भित्राउन लागि भित्र जाने भित्र गराउने, अब तल यो रोडलाई चाहिँ चाँडै पिच गरौँ भन्ने कुरा छ।
अझै व्यवस्थित बनाउनलाई, जस्तो पानी रहेनछ। हो
मेयर साहबहरू पनि आउनु भएको थियो, उहाँहरूसित पनि भनिरहेको छु, देखाइदिएछु मैले रोड,
हजुर हजुर। यो जिल्लाको मेयर साहब आएर हेर्नुभयो, पिच बनाउने भन्ने छ चाँडै।
हेरेर जानुभएको छ। रोड गराउँछु म भन्नुभएको छ, अब गराउनु नगरे के हो।
ल मेयर साहब भन्नुभएको रहेछ यति काम गरिदिनु होला, अलि हामीलाई सजिलो, आउने नयाँ पर्यटकलाई नै अलि सजिलो हुन्छ भन्ने मलाई लागिरहेको छ।
अब रोड भएपछि के भयो भने गाडी पनि आउनु सक्ने भए, कसैले बाइक पनि लिएर आउनु सक्ने भए।
हजुर।
अहिले बाइक त लिएर आउँछन्, उकालोमा चढ्दैन त बाइक, त्यहाँ छोडेर आउनुपर्छ कि ढकेल्नुपर्छ होइन।
अब हाम्रो मेयर साहबले हेरिदिनुहुन्छ होला नि त बिस्तारै,
हेर्छौँ भन्नुभएको छ क्या।
हेर्नु पर्यो। अझै पर्यटक भित्राउनलाई त अब अलिकति व्यवस्थित बनाउनु पर्यो नि त।
हामीले पनि त्यसै अब तपाईँहरू आउनुभयो यस्तो हामी टिकट काटेर पैसा चाहिँ उहीँ पठाउँछौँ त, कि हामीले खाने भए?
ए मतलब पैसा त वहीँ मेयर सरकारसँगै जान्छ त, सरकारले के हेरिराख्नु भएको छ?
हो। अब उहाँले के गर्नुभएको थियो, 50 रुपियाँ चाहिँ एउटा मान्छेको तपाईँ आउनुभयो, तपाईँले एउटा मान्छेको 50 रुपियाँ लाउनु लागेको थियो उहाँले, सरकारले।
तपाईँले बाटो यस्तो व्यवस्थित गराइदिनु पर्यो।
मैले भने रानी स्वास्नीसित 50 रुपियाँ छैन, केटाकेटीसित 50 रुपियाँ छैन, यो गुफा त मेरो हो, तपाईँको हो, किन तपाईँको मर्जी हुन्छ मेरो हुँदैन भने 20 रुपियाँ लगाइदिएपछि त रानी स्वास्नीले टोके सरले पनि हेर्न पाउनुभयो त, पाए पाएन।
मतलब 50 रुपियाँ चाहिँ टिकट लगाइदिने आम साधारण जनतामाथि, अनि चाहिँ व्यवस्थित चाहिँ नगर्ने, यो त राम्रो भएन नि त।
व्यवस्थित नगरिदिएपछि हुन्छ।
तपाईँले पहिला व्यवस्थित गरिदिनु, अनि त्यहाँपछि पैसा पनि लिनु, त्यही अनुसारको फेसिलिटी पनि दिनु।
अब तपाईँहरू आउनुभयो, अब गाडी रोड जाने पक्का भएपछि गाडी यहीँ आउँथ्यो नि त,
आउँथ्यो। अब हामी कति दुःख पाएर आएको छौँ, उहाँहरू कति दुःख पाएर आउनुभयो,
दुःख पाइन्थ्यो। अब गाडी हुने मान्छे त अब तपाईँहरू आफ्नो गाडी भए आफ्नै जाने गाडीमा आउने भयो, अर्का गाडीमा आयो भने त पैसा दिएर आइन्थ्यो त, मजाले आइन्थेन र, हो कि होइन?
आइन्थ्यो। हो हजुर।
हो, त्यो भएर हाम्रो चाहिँ के हो भने बाटोको पहिला चाहिँ रोड गराइदिनुहोस् यहाँ, हमाटो मान्छे आउनु नआउने उहाँको काम
बरु त्यो पछि बरु 50 रुपियाँ राखिदिनु, केही छैन।
50 रुपियाँ राखिदिउँ ल बरु भन्ने मेरो बाटो हुनु पऱ्यो त।
हो, बाटो पनि राम्रो हुनु पर्यो। विशेष धन्यवाद हाम्रो विशाल सरलाई पनि, एकदम लाइट ल्याएर हामीलाई एकदम एकदम सपोर्ट गर्नुभएको छ, धन्यवाद।
ल
आउनु ल, आउनु, हामी गुफाभित्र छिरौँ है।
ल यहाँ अलिक ठक लाग्छ अलि,
ओहो हो हो, दर्शकबिन हेर्न सक्नुहुन्छ। ओहो हो हो, खै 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 खै, आउनु आउनु ल।
टाउको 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 छ अलि होचो
ले उइ उइ
ओहो हो हो हो,
उतो पनि देखाइदिनु, ल त्यस्तो होचो गर्दै आउने है।
चमेरै चमेरा छ क्या हो। ओइ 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 खतरा छ यहाँ।
ओहो हो, ल यता।
एकछिन लाइट देखाउँछु म राम्रोसँग।
ओहो चिसो छ त बाजे।
यहाँ चिसो छ त।
हामी चाहिँ अब गुफाभित्र हेर्न सक्नुहुन्छ दृश्यहरू यस्तो छ यो।
ल यहाँ मुसाको चित्र हेरौँ है,
हजुर हजुर। ओ दाइ, विशाल दाइ यता आउनु त। के के छ अङ्कल?
ए त चित्र हेरौँ,
चित्र।
यता देखाउनु।
ओहो हो,
ऊ पारी मुसा छ, ढुङ्गामा टुस्सो लागेको छ, मुसाको चित्र हो।
के छ अङ्कल? मुसाको चित्र
ऊ पारी टुस्सो लागेको छ ढुङ्गामा,
कहाँनिर रहेछ?
ऊ पारी अलि अलिक तल गराउँछु,
ए अँ देखेँ देखिसक्यो भिडियो।
कहाँनिर खै?
उँचो पारी
ऊ त्यहाँ बाहिर देखा हेर न,
कस्तो आकृतिहरू छ कि यहाँ त, कडा कडा
यो कसरी बन्यो होला? यो प्रकृतिको हो,
खै कसरी बन्यो अब?
यो भगवान्को then
शङ्खहरू।
उस बेला अब पृथ्वी रच्ने बेला बनेको,
हो,
पृथ्वी बन्ने बेला
यो जस बेला पृथ्वी बन्यो
हातले बनाए होइन?
यस्तो छ गाइस हाम्रो सुर्खेतमा।
हातले बन्यो होइन, त्यसै बेला जस बेला पृथ्वी बन्यो त्यसै बेला बनेको हो। यो एउटा यस्तो छ हेर्नुहोस्, यो अहिले हामीले यो झिल्का यति देखाएको छौँ होइन, यो राति चाहिँ पुरै यो झिल्काले यति उज्यालो गराइरहेको हुन्छ है।
हजुर हजुर। ओहो,
यो लाइट नबाल्ने यस्तो झिल्का
ल लाइट नबाल त, हेर लाइट नबाल न, ल टल्किरहेछ त,
अँ चम्किरहेछ, चम्किरहेछ यार।
चम्किरहेको छ।
किन यो के चिजको ढुङ्गा रहेछ यस्तो पुरा टल्किँदो रहेछ?
क्रिस्टल जस्तो छ यार,
टल्किने है दाइ,
यो फेरि हातमा जति घोटे पनि आउँदैन क्या, नै
ए आउँदैन,
पुरा टल्किरहेछ हेर न।
के चिज रहेछ यस्तो?
यस्तो टल्किने कि यो
गणेशजी हात्ती,
यो पनि बनेको हो कि कस्तो हो सर?
बनेको आउँथ्यो पहिले बन्यो।
बनाइरहेको।
यो
यो
यो हामीले यो कालो कलर मात्रै अहिले कालो लगाइदियो न, यस्तै बनेको
पहिलेबाट बनाए हो?
पहिले बनेको। हेर्नु न यता यता हेर्नु न,
आकृति हेर्नु न, सेम डिट्टो
हेर्नु नि पहिले बनेको हो, त्यो कालो कलर मात्रै लगाइदिएको हामीले।
हेर्नु त, पुच्छर जस्तो देखेको, पुरै सेम हात्तीको आकृति।
पुच्छर भएको
पुरै सेम हात्ती रहेछ।
हात्ती मुसा लाग्छ कि प्रकृतिले नै दिएको हो क्या यो गुफा त्यस्तो है। तलतिर मुसाको आकृति, यहाँ हात्तीको आकृति, अनि यो वालहरूमा चाहिँ पुरा टल्किने।
अब यहाँ यस्तो लिङ्ग राख्नु भएको छ फेरि यहाँ पूजा गर्ने, यहाँ कोप्चेरोमा यस्तो बसेर पूजा गर्नुभयो होला।
शिवलिङ्ग
ल एउटा यहाँ एउटा देखाउँछु है मैले। यस्तो चिज किन भनेपछि यहाँ यसमा के होला,
उहाँलाई अगाडि बढाउनु। हजुर हजुर, यसमा के होला?
यसमा के होला?
मादल, मेरो विचारमा मादल।
ए एकदम हेर्ने, यो दरङ दर्किरहेको छ यो लोटले गर्दाखेरि।
हजुर,
यो भित्र के चिज होला?
यो चाहिँ शालिग्राम हो कि है?
खै यसो दर्किरहेछ, यो दर्किरहेछ के अरे,
चिरा परेको छ।
बच्चा यो
बज्दैन,
बच्दैन ढुङ्गा हो।
बद्ने चाहिँ कतातिर हो?
बज्ने त माथितिर बज्छ।
प्रकृति चिन्ह। ओहो हो,
ओ भाग त हग्दिकन माथि हुने
चमेरा धेरै छ त।
चमेरा टन्नै बस्छ नि त्योमा।
टन्नै बस्छ नि त। अहिले उज्यालोदेखि भागेको छ नि त टन्नै हुन्छ, अँध्यारोमा बस्ने जात पऱ्यो क्या। ए तलतिर पनि हेरौँ,
हुन्छ हुन्छ हुन्छ, के छ भने देखाउने देखाइहाल्नु। यस्तो खाल्टो खाल्टो किन रहेछ?
अब खाल्टो त हुने भयो, यो त गराएर पो यो त झोर त हो यो। अब यतातिर हेरौँ, तल सर्पको चित्र छ है।
सर्पको चित्र छ?
हो तलतिर जाउँ त,
म जाने
उताबाट उताबाट उतापट्टिबाट,
कता? यताबाट
हो त्यताबाट यता आउने। म देखाइदिन्छु यहाँबाट, म देखाइदिन्छु यहाँबाट, आउने आउने हेर्नु तल।
कहाँ जाने? तलै जाने?
ओ तल आउँ तल, पारिपट्टि टाउको ठक्क नलाउने है, अलि यता यता गर्दै आउने,
हजुर,
टाउको नठोकाएर
टाउको नठोकाएर आउने आउने, ओरी आउने ओरी, जहाँ सर्पको चित्र छ त्यहीँ आउने।
कहाँनिर छ?
ऊ छ, हो अलि हो अलि हो हो अहिले देख्नुभयो तल पाइ पुच्छर समात्ने समात्ने हातले समात्दैन।
कहाँ छ?
ऊ त्यो टिका लगाएको छौँ नि हामीले, रातो टिका लगाएको हो त्यो।
ओ हजुर,
परे गएर परे गएर समात्दैन। ऊ तल पुच्छर हो, यो टाउका हो, हो त्यो।
ए यो ए
यो समाउँछ साथी एकछिन, ब्याट्री अफ भएछ यसको।
बस न बस।
यो किन त्यो सर्पको चित्र किन राख्नु भएको छ?
हजुर हजुर
यहाँ सानो बाबु छ है, यो सानो बाबु ग्वालो राख्नु भएको छ, त्यहाँबाट हेरिरहनु भएको छ।
त्यो हो
अब यहाँ गाई भैँसीका जस्ता थुन, बाख्राका जस्ता थुन देख्नुभयो भएन?
भयो भयो।
अब योबाट कहिले कहिले आफ्नो बारमा तेल जस्तो पानी चुहिरहेको छ, कोही दिनमा ओभानो हुन्छ। आजभोलि ओभानो छ, अब कुन टाइममा फेरि आउँछ यहाँबाट पानी तेल छ।
यो त पुरा सेतो सेतो ढुङ्गा छ त, किन यस्तो?
त्यो क्रिस्टल हो कि डिफ्रेन्ट टाइप अफ स्टोन हो?
हो यस्तो हो, यस्तो छ कि यो।
हजुर यो
माल बजाउने हो, ल आउने एकचोटि माल बजाएर मोबाइलमा खिच्ने त, यस्तरी बजाइन।
यो मादल
ल ल बजाउने, तपाईँले बजाउने।
प्रकृतिले दिएको हो क्या राजा, प्रकृतिले दिएको चिजलाई त हामीले च्यालेन्जै गर्न सक्दैनौँ। हजुर सर,
मादल मादल भन्छ गाइज यसलाई चाहिँ।
दाइको फेरि पसिनै पसिना किन सर?
म त गर्नु, म त सक्दैन नि त।
कस्तो लाग्यो?
अचम्म छ है।
अचम्म मादल बज्छ यस्तो।
बाजेले हातमा के लिनु भएको?
यो चामल हो कि
के गर्ने?
यहाँ चाहिँ पहिला काठको
तल राखेको।
ए
कोटी हेर केटा, कोटी।
अझै हामी माथि जाँदैछौँ।
ल हेरौँ त मेरो है, ल यहाँको चितमाल हेरौँ।
इन्डिङ चाहिँ यहाँ अट्याक हाल्न है रिसाएर
के खालको अचम्मको दृश्य, किन डराएको तपाईँ?
डराएको होइन बे, अँध्यारोमा यहाँ पछि खाटाखुट्टी छ कहाँ।
जान्दैन आँगन टेढो भाइ,
ऊ हेर्नु त्यहाँ माथि बनावट हेर्नु न।
के झुरिन झुरिन झुर्यो भने छुट्दैन क्या,
हो नि,
तर अन्त भए झुरिजान्थ्यो, यहाँ अझै झुरिँदैन, केही शक्ति छ क्या।
तर यो सानो खालको रहेछ है कि बच्चाहरू हो यो?
बच्चा हो, उ त्यो टुङ्गिया छ नि त बच्चा, उनीहरू भन्थे
हो। अँ उही कस्तो क्रिप यार, उहाँहरू मुख हल्लाएको म्या।
चुकी मुसा, हामीहरू मुसा हुन्छ त्यस्तै नि, चुके मुसा जस्तो।
मुसा हल्लाए जस्तो।
बाहिर चाहिँ रुख छ होइन, यस्तो जरा यत्रो पहाड छिरपारेर कस्तो शक्तिले अब आयो होला त हेर्ने।
हजुर, ओहो अचम्मको दृश्य छ हजुर।
यस्तो जरा कसरी आयो होला?
जरा यहाँसम्म आएको छ।
यो बाहिर टाटे घाँसको बुटो छ क्या खरकाटलामा, त्यसको यो जरा मैले अचम्म मानेको छु।
हजुर।
सो दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँको हाम्रो यो गुफा चाहिँ, यो गुफा चाहिँ सुर्खेत जिल्लाको मालारानी गाविस के अरे मालारानी गुर्भाकोट नगर गाउँपालिका वडा नम्बर 2 मा लेक मालारानी भन्ने ठाउँमा छ। सो अब हेरिसक्नुभयो यहाँको गुफाहरूको कस्तो कस्तो छ। यो पहिल्यै अटोमेटिक बनेको देख्न सक्नुहुन्छ। हेर्नु न भित्ताहरू यिनीहरू यो अटोमेटिक पहिल्यै बनेको मूर्तिहरू। अनि यस अचम्म छ यो। हामी यहाँ धेरै बसेको, यहीँको मान्छे पनि धेरै बसेकोले लगभग यो थाहा भएको धेरै भएको छैन, मतलब 4 वर्ष भयो भने चाहिँ धेरै भएको छैन। यहीँको मान्छेले थाहा भएको छैन। कसरी थाहा भएको हो भनेपछि मलाई पनि थाहा छ अलिअलि। यो कसरी भनेपछि यहाँ गाउँको मान्छेहरू अब गाई बाख्राहरू चराउँछ नि त नजिकै, गाई बाख्रा चराउँछ नि, बाख्रा चाहिँ छिर्यो, बाख्रा छिरेपछि अब मान्छे त हराएर खोज्छ नि त, खोज्ने क्रममा चाहिँ यहाँ छिराएर रहेछ कि बाख्रा सानो बच्चा, त्यो खोज्ने क्रममा यहाँ छिरेर अनि यहाँ छिरेपछि त्यो बाख्राको बच्चा यहाँ भेटेपछि बल्ल गुफा रहेछ भनेर यहाँ थाहा भएको। त्यसपछि चाहिँ अब गाउँपालिकाले बजेट सजेट हालेर यो सिँढीहरू अलि लाइटहरू लगाएर जस व्यवस्थित बनाएको छ। जस दामी छ ठाउँ घुम्न आउनलाई, जस यो दामी छ त्यही भन्न चाहन्छु। सबैजना आउनुहोला। हस्त आऊ आऊ।
जुत्ता खोलेर जाऊ, जुत्ता चप्पल खोइ बुवा हेर्नु त जुत्ता चप्पल।
कहाँ कहाँबाट? ल यहाँहरू चाहिँ टाढा टाढाबाट आउनु भएको रहेछ गुफा हेर्नु। कहाँबाट आउनुभयो?
हामी ओर्दीबाट।
ओर्ती यहाँबाट कति टाइम लाग्छ?
छिटो हिँडेपछि 1 घन्टा, नत्र 2-2.5 घन्टा लाग्छ।
1 घन्टाको बाटो हिँडेर यहाँ गुफा हेर्न आउनुभयो।
हजुर।
गुफामा त्यस्तो के लाग्छ हजुरलाई? राम्रो छ?
पहिला पहिला राम्रो थियो, आजभोलि छैन। आजभोलि सबै अनि यो सोलरहरू जोड्ने बेला, सिँढी बनाउने बेला सब फुटालेर लैसक्यो आफ्नो घर बनाउने रे
कसले?
बनाउने। ल हेर, राजहरू यसरी खुल्छ। गाउँलेलाई सोध्नुपर्छ प्रश्न,
किन मतलब
बाहुन बाजेलाई सोधेर हुँदैन।
होइन।
पहिला धेरै राम्रो थियो।
हजुर,
के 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 लग्यो हुन्?
बजाउन गीत बजाउन, गीत बजाउन,
लाइन आँखा नि
त्यहाँ धेरै फुटालेर लगेछन्।
एकछिन एकछिन गीत बजाऊ,
अनि पहिला पानी पनि थियो भित्र, पानी पनि सुकिसकेछ। अनि सर्प पनि थियो, सर्प पनि भागिसक्यो।
ल गीत बजाऊ।
सर्प अनि भागिसक्यो।
सबै धेरै।
अनि यहाँ 3 जना आउनु भएको रहेछ। अनि यहाँहरूलाई चाहिँ
तिनजना होइन, हामी कति 8जना छौँ।
30 जना।
8 जना आउनु भएको छ। अरू कहाँ जानुभयो?
अरू त भित्र जानुमा छ, हामी भित्र नजानु।
ए उहाँ 5 जना हजुरको साथीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई भिडियो बनाउनु भनेको मान्नु भएन, डराउनु भयो, लजाउनु भयो कि के गर्नुभयो। अनि जस तपाईँहरू अब यहाँ आएर चाहिँ यहाँ घुम्नुहुन्छ, अनि तपाईँहरूलाई यहाँको अरू केही कमी कमजोरीहरू के लाग्छ हजुरलाई? यस्तो गर्दा अझै राम्रो हुन्थ्यो।
अब सबै फुटालेर लगेछन्, केही नगरे पनि हुन्छ, बन्द भए पनि हुन्छ। त्यही त हो, अब सबै फुटाएर रहेछन्, भित्र हेर्ने लायकको के छ र अब।
के के फुटालेर
यो चाहिँ हाम्रो स्थानीयको फ्रस्ट्रेसन देखिन्छ, तर यसको लागि चाहिँ विकासमा हाम्रो राजनीतिक तरिकाले।
नै
पहिला सोलर पनि थियो कि यसमा, सोलर थियो, अटोमेटिक बल्थ्यो बत्ती,
सोलर थियो, सोलर थियो पहिला। हामीले विदेशी लाइट बालेर आउनु पर्थ्यो। अनि पछि सोलर बनाउने, सिडी गराउने गर्दाखेरि सबै फुटालेर लैसक्यो। अनि सोलर पनि थियो, अझ बत्ती झऱ्यो होला नि सायद।
बत्ती बल्दैन।
कसले सरकारले लयो होला?
ल कहाँ सरकारले चोरेर लग्यो चोरहरूले।
सरकारले होइन, बनाउने मान्छेले चोरेर लग्यो फुटालेर।
विकासको लागि विनाश पनि त हुन्छ नि।
राम्रो भएको पनि अनि त्यो बनाउँदा बनाउँदाखेरि अब त्यो बचाएर गराउने ठाउँमा फोर्दै लैजाँदै कति त मैले अब को कसको घर पनि देखेको छु।
ए
ओहो, त्यो पनि देख्नु भएको छ?
देखिसक्यो।
ए त्यो लगेर चाहिँ के गर्ने, खास के हुन्छ त्यो त्यसमा?
खै उनीहरूले राखेर पूजापाठ गर्छन् होला, अब हामीलाई चाहिँ थाहा भएन।
ए ल हस्,
पुरातात्विक चिजहरू होइन, यसरी यो सरकार यो प्रकृतिको then हो नि त, प्रकृतिको देनहरूलाई लगेर घर थुपारेर राखेपछि त त्यो किम्ती चिज हुन्छ नि त, त्यही भएर त्यो लुकाएर राख्छ कि।
हजुर। ए
अनि उहाँ बहिनीले भनेको एकदमै जायज छ कि। अनि तर पनि एउटा कुरा भनेको विकासको लागि विनाश चाहिन्छ। मान्छेलाई माथि डाँडासम्म पुग्नलाई डोरी लगाएर चढ्नु पर्ने अवस्था आउन सक्थ्यो, अहिले सिँढी बनाइदिएको छ, त्यो सिँढी बनाउनेलाई फोड्यो भन्ने उहाँ बहिनीको धारणा रहेछ।
ल ठिक छ।